हेलो नमस्ते एन्ड welcome guys, फेरि एउटा अर्को भिडियो लिएर आइसकेको छु गाइज। यो पनि टिप्स एन्ड ट्रिक्स भिडियोको पार्ट 3 हो गाइज। पार्ट 1 र पार्ट 2 हेर्नुभएको छ भने च्यानलमा गएर हेर्न सक्नुहुन्छ। जस्तो कि मैले यहाँ म्यापमा लोकेसन मार्क गरिसकेको छु, यो म लोकेसन हो मिल्टा गाइज। मिल्टाको कफी हाउसको पछाडि तपाईँले यहाँ ब्रोकन वाल देख्न सक्नुहुन्छ। यो कफी हाउसमा कसरी चढ्ने भनेर गाइज, यो ब्रोकन वालमा आएर तपाईँ चढ्न सक्नुहुन्छ। यहाँ ब्रोकन वालमा गएर जम्प गरेर यसमा चढ्नुहोस्। यसपछि डबल जम्प गरेर कर्सरलाई माथि गरेर डबल जम्प गरेर लेस गरेर यहाँ माथि चढ्नु होला गाइज। यहाँ माथि चढिसकेपछि बुम बाम तरिकाले तपाईँ कफी हाउसको माथि आउन सक्नुहुन्छ। अझै यसको माथि पनि जान सक्छौँ। यसको माथि गइसकेपछि गाइज के हुन्छ भने रोड साइडबाट हामीलाई कभर मिल्छ, यहाँ कभर छ र हाइटको एडभान्टेजको कारणले गर्दा यहाँबाट हामीले इजिली इनिमीलाई स्पट गर्न सकिन्छ, इनिमीलाई इजी नक किल गर्न सकिन्छ। स्न्यापिङहरू गर्नको लागि पनि यहाँ एकदम बेस्ट जग्गा हो, तपाईँले देख्न सक्नुहुन्छ। र लास्ट जोन यता परिदिन्छ भने उताबाट इनिमीहरू आइसकेका छन् भने, ओपनमा आइरहेका छन् भने, घरबाट पिक गरिरहेका छन् भने पनि हामीले यहाँबाट इजी नक दिन सक्छौँ। जस्तो कि यहाँ ब्रोकन वालमा एउटा इनिमी पिक गरेर बसिरहेको छ भने यहाँबाट हामीले इजी नक दिन सक्छौँ। इनिमीले एक्सपेक्ट गर्दैन गाइज यहाँ पनि इनिमी छ भनेर। अब अर्को टिप्स एन्ड ट्रिक्सतिर जाउँ गाइज। अर्को टिप्स एन्ड ट्रिक्स पनि गाइज यहीँ मिल्टामा छ। मिल्टाको ब्याक साइडमा तपाईँहरूले यस्तो खालका हाउसेसहरू देख्न सक्नुहुन्छ। यो कफी साइडकै पछाडि साइडमा छ गाइज। यहाँ आइसकेपछि यो हाउसको साइडमा तपाईँले देख्न सक्नुहुन्छ ब्रोकन वाल छ। ब्रोकन वालमा आएर जोयस्टिकलाई बिस्तारै अगाडि सार्नुहोस्। यहाँनिर आइपुगिसकेपछि डबल जम्प गरेर बुम बाम तरिकाले तपाईँले यसको छतमा आउन सक्नुहुन्छ गाइज। यसको छतमा आइसकेपछि हामीलाई बेनिफिटै बेनिफिट छ, देख्न सक्नुहुन्छ तपाईँले। दुई साइडबाटै हामीलाई कभर पाइन्छ गाइज। दुई साइडमा कभर पाइसकेपछि के हुन्छ भने यिनीहरूले हामीलाई एक्सपेक्ट पनि गर्दैन र यिनीहरूलाई यहाँबाट हामीले मजाले क्राउच प्लस क्राउच गरेर हामीले इजिली नक किल गर्न सक्छौँ गाइज। जस्तो कि यहाँ देख्न सक्नुहुन्छ इजिली हामीलाई कभर पनि छ, पिक गरेर इजिली हामीले यहाँ नक गरिदियौँ। यसरी नै हामीले लास्ट जोन परेको छ भने अगाडि इनिमीहरू सर्प बनेको छन् भने पनि इजिली हामीले नक किल गर्न सक्छौँ गाइज। एकदम बेनिफिट हामीलाई मिल्छ यो छतबाट, इनिमीले एक्सपेक्ट गरिरहेको हुँदैन। जस्तो कि तपाईँले देख्न सक्नुहुन्छ जोनले हामीलाई साथ दियो भने इजिली चिकन डिनर हाम्रै हो गाइज। अब अर्को टिप्स एन्ड ट्रिक्सतिर जाउँ गाइज। यो ट्रिक चाहिँ सेल्टरको अगाडि देख्न सक्नुहुन्छ। यो हाउसेसहरू चाहिँ सेल्टरको अगाडि यो दुईवटा हाउसेसहरू छ होइन। यो हाउसेसमा चाहिँ अपडेटपछि केही चेन्जेस आएको छ। अपडेटपछि यहाँ तपाईँले देख्न सक्नुहुन्छ चेन्जेस आएको छ। म यो चेन्जेस पनि देखाउने छु। यो बक्स आएको छ। यो बक्स अपडेटभन्दा पहिला थिएन, अहिले अपडेटपछि यो बक्सहरू लगाइदिएको छ। लास्ट जोन यदि पर्छ भने यो हाउसेसमा स्क्वाड हाउसमा एकदम राम्रोसँग क्याम्पिङ भइरहेको हुन्छ। जस्तो कि देख्न सक्नुहुन्छ अहिले अरू बेलामा पनि क्याम्पिङ गरिरहेको छ भने हजुरहरू यो हाउसमा रस हान्न आउनुहुन्छ भने इजिली हामीले यहाँ रस जित्न सकिन्छ। जस्तो कि यहाँ देख्न सक्नुहुन्छ यसरी क्याम्पिङ गरिरहेको छ भने हामीले यहाँबाट क्याम्पिङ तोड्नको लागि एउटा टिममेटलाई चाहिँ यहीँबाट पठाइदिनुहोस्, आफू एकजना चाहिँ यताबाट आउनुहोस्। यो बक्सको सहायताले यो बक्समा माथि चढ्नुहोस्, जम्प गरेर लेस ग्र्याब गरेर यसको माथि चढ्नुहोस् र बिचमा स्यान्डविच बनाएर बुम बाम तरिकाले यहाँबाट इजिली नक किल गर्नुहोस्। अब अर्को टिप्स एन्ड ट्रिक्सतिर जाउँ। अर्को टिप्स एन्ड ट्रिक्स चाहिँ गाइज यो मिलिटरी बेसको टिप्स एन्ड ट्रिक्स हो। यो स्टोरेज रुममा देख्न सक्नुहुन्छ। मेरो स्टेपहरू फलो गर्नु होला गाइज। यहाँबाट लेस ग्र्याब गरेर डबल जम्प गरेर यसमा चढ्न सक्नुहुन्छ यो स्टोरेज रुमको। यहाँबाट डिस होमको एन्टिना लगाइदिएको छ गाइज। डिस होमको एन्टिना माथि यसरी चढ्नुहोस् गाइज। यहाँ चढिसकेपछि बुम बाम तरिकाले अझै डबल जम्प गरेर यसको रुफ टपमा छतमा जान सक्नुहुन्छ गाइज होइन। यसको छतमा गइसकेपछि पुरा मिलिटरी बेस कभर गर्न सकिन्छ गाइज। तपाईँले जस्तो कि देख्न सक्नुहुन्छ यहाँ योबाट एकदम राम्रो हाइट एडभान्टेज मिल्छ गाइज। यहाँबाट अगाडि सी बिल्डिङदेखि लिएर सबैतिर सिमेन्ट्रीहरूदेखि लिएर सबैतिर लास्ट जोन यता पर्छ भने तपाईँ यहाँ चढेर बस्नु सक्नुहुन्छ भने एकदम राम्रोसँग कभर गरेर इजी नक किल गरेर चिकन डिनर आफ्नै निकाल्न सक्नुहुन्छ गाइज। देख्न सक्नुहुन्छ सी बिल्डिङदेखि लिएर सबैतिर कभर गर्न सकिन्छ। एकदम हाइटको एडभान्टेज हामीलाई मिल्न सक्छ गाइज। यहाँ आउनु सक्नुभयो भने तपाईँहरू र एक दुईचोटि प्र्याक्टिस गरेपछि इजी सक्नुहुन्छ गाइज। यहाँ मैले देखाएको स्टेपहरू फलो गर्नु होला, राम्रोसँग जम्प गर्नु होला, बिस्तारै आइहाल्छ गाइज। एक दुईचोटि प्र्याक्टिस गरेपछि त आइहाल्छ, तपाईँ बानी परिहाल्छ। जस्तो कि यहाँ यहीँ एन्टिना टिभीबाट कभर गरेर हामीले यहाँबाट एन्टिना टिभी भन्न आएँ, डिसमको जस्तै छ, त्यही भएर एन्टिना टिभी भन्न राखिदिएको मैले चाहिँ नाम होइन गाइज। यहाँबाट देखिन्छ यसकै पनि कभर लिन सकिन्छ, अगाडि पछाडि कभर लिन सकिन्छ र टावरमा पनि कभर लिएर हामीले हान्न सकिन्छ इजिली। जस्तो कि इनिमी अगाडि खुल्लामा आइरहेको छ भने हामीले यहाँबाट इजी हानेर नक किल पनि गर्न सक्छौँ गाइज। र गाइज आजको भिडियोमा यति नै। भिडियो मन परे लाइक कमेन्ट सेयर सब्सक्राइब हान्न चाहिँ नबिर्सनु होला guys. Thank you for watching guys.